आज महानगर स्तरीय प्रथम मिस्टर बडी बिल्डरको सेलेक्सन हुने यस अवसरमा सहभागी हुन र प्रतिस्पर्धा समेत हेर्ने मौका प्राप्त गर्दा मलाई अत्यन्त खुसी लागेको छ। प्रतियोगिता अत्यन्तै सफल भएको छ र विभिन्न तौल समूहमा साथीहरूले खेल्नु भएको होला। तौल समूह अनुसार हामीले यसो बाहिरबाट हेर्दाखेरि चाहिँ अल्गो हाइटको ठुलो ज्यानको बडी बिल्डर मजा लाग्दो रहेछ क्या अलिक बढ्दै। यसको अर्थ अरू मजा नलागे होइन, अरू पनि एकदम राम्रो छ, तर त्यही अनुसार बडी चाहिँ त्यसै गरी ज्यान पनि बडी बिल्डर भन्दाखेरि बडी बिल्डर जस्तै देखिँदा आनन्द आउँदो रहेछ। अब यो हामी जजमेन्ट त गर्न सक्दैनौँ, कति बेर के गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेलो पाइँदैन, हेर्ने मात्रै हो। आफूलाई लाग्न सक्छ, तर त्यो लागेको कुरा पहिले नै भन्न पनि हुन्न फेरि। त्यसो भएर जो साथीले जित्नुहुन्छ, जो खेलाडीले जित्नुहुन्छ उहाँलाई धेरै धेरै बधाई। जो मिस्टर महानगर बडी बिल्डरको रूपमा आज प्रतिस्पर्धामा अगाडि आउनुहुन्छ उहाँलाई धेरै धेरै बधाई छ र आगामी दिनका लागि पनि धेरै धेरै शुभकामना। अरू साथीहरूलाई पनि सबैलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। मैले हेर्दा उमेर समूह फरक हो, तर एक से एक फर्स्टै फर्स्ट देख्छु म त, सबै फर्स्ट जस्तो लाग्छ। विभिन्न तौल समूहमा फर्स्ट बाहेक द्वितीय नै देखिनँ मैले। म सबैलाई बधाई भन्न चाहन्छु। तर अब पुरस्कार एउटा राख्नुभएको छ, छनौट निर्णायकहरूले एउटालाई छान्नुहुन्छ। त्यसो भएपछि मैले सबै बराबर सबै उत्कृष्ट देखेर पनि भएन, उत्कृष्ट मध्ये पनि उत्कृष्ट हुनुहोला। खेलको बारेमा अघि 22 नम्बर वडा अध्यक्षजीले पनि राखिसक्नुभयो, अरू साथीहरूले राखिसक्नुभयो। स्वास्थ्य जीवनका लागि अपरिहार्य छ, राम्रो स्वास्थ्य हुनुपर्दछ जीवन स्वस्थ हुनका लागि। त्यसका लागि थुप्रै कुराहरू आज बिहान मात्रै पनि मैले त्यस विषयमा बोलेको थिएँ। आज अन्तर्राष्ट्रिय योग दिवस पनि हो। संयुक्त राष्ट्र सङ्घले सन् 2015बाट सुरु गरेको योग दिवस यो आज पनि हामीले जुन 21 तारिकलाई योग दिवस मनायौँ। त्यहाँ पनि मैले बोलेको थिएँ कि स्वास्थ्य सबभन्दा ठुलो धन हो, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जीवनका लागि। स्वास्थ्यबाट मात्रै अरू चिजहरू त्यसपछि मात्रै पैदा हुन सक्छ। त्यसकारण शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, त्यो व्यक्तिगत शारीरिक र मानसिक स्वास्थ्यले पारिवारिक स्वास्थ्य, समुदायको स्वास्थ्य र राष्ट्रिय स्वास्थ्य, अन्तर्राष्ट्रिय स्वास्थ्य समेतलाई व्यक्तिको स्वास्थ्यले कतिपय कुरामा गाइड गरिराखेको हुन्छ। आज दुनियाँमा कता विभिन्न ठाउँमा युद्ध भइरहेको छ। ती युद्धकारीहरूको मस्तिष्कमा शान्तिको भाव, मानवताको भाव, यसरी जिते पनि आफ्ना आफ्ना मसल यसो गरेर अब अर्को देशमा हमला गरेर मान्छे मारेर फलानालाई मार्छु भनेर यसरी जित्नुभन्दा यसरी जित्न राम्रो हुन्थ्यो। र यही कुरा, यही भावना यहाँ खेलाडीहरूको जुन भावना छ त्यस्तै पवित्र भावना विश्वका शासकहरूमा भइदिने हो भने दुनियाँ धेरै शान्तिपूर्ण हुन्थ्यो, धेरै रमणीय हुन्थ्यो, ढुक्कले सुत्न सक्ने, निदाउन सक्ने सबैका लागि हुन्थ्यो। निर्दोष बालबालिका मारिनु पर्ने थिएन, बिरामी बेड, हस्पिटलको बेडमा भएका बिरामी मारिनु पर्ने थिएन, गर्भभित्रै बच्चाहरू मारिनु पर्ने थिएन, भर्खरै जन्मेका नवजात निर्दोष शिशुहरू मारिनु पर्ने थिएन, बच्चा छोडेर आमाहरू मारिनु पर्ने थिएन। त्यस्तो युद्धको विभत्स विभीषिका बेहोरिरहेको र अझ धेरै खतराको डिलमा हामी उभिरहेका छौँ। यस्तो बेलामा खेलले, स्वस्थताले, स्वस्थ मानसिकताले, मानवीय स्वस्थता, मानवीय मानसिकता, मानवीय प्रगति, मानवीय उन्नति, मानवीय विकास चौतर्फी हुने हो भने विश्वमा शान्ति हुन्थ्यो। यस्ता खेलहरूले यस्ता पक्षहरूलाई प्रभावित गर्न सकुन्, प्रभावित गर्छन्, अझ धेरै प्रभावित गर्दै जान सकुन्। शान्तिको पक्षमा, मित्रताको पक्षमा खेलको असाधारण महत्त्व छ। यसलाई वृद्धि गर्दै जान सकुन्, शुभकामना पनि भन्न चाहन्छु। हामीले हाम्रो देशको स्वास्थ्य नीतिमा निरोगी नेपालको नीति लिएका छौँ। मूल नीति, हाम्रो स्वास्थ्य नीतिको मूल नीति नै निरोगी नेपाल हो। निरोगी नेपाल भनेको अस्पताल गएर निको हुने भन्दा पनि व्यक्तिलाई निरोगी बनाउने, आरोग्यता, निरोगी व्यक्ति राख्ने। निरोगी व्यक्ति राख्न विभिन्न प्रकारका पक्षहरू छन्, तर सबभन्दा महत्त्वपूर्ण पक्ष निरोगी नेपाल राख्नका लागि सरकारले एउटा खेल विशेषमा मात्रै ध्यान दिएको होइन। यो वा त्यो खेल विशेष, यो वा त्यो विधा विशेष, यो वा त्यो शिक्षा विशेष अथवा यो वा त्यो स्वास्थ्य विशेषका पक्षहरूमा मात्रै ध्यान दिएको होइन। आहार भनेको पेट भर्नका लागि होइन, स्वस्थ सन्तुलित खाना व्यक्तिले खान पर्दछ। पेट भर्न होइन, स्वस्थ रहनका लागि खानु पर्दछ। त्यसकारण हरेक नागरिकलाई स्वस्थ आहार उपलब्ध होस्, त्यस दिशामा सरकार काम गरिरहेको छ। हरेक नागरिकले उत्पादनका लागि काम गर्नुपर्छ। उत्पादनका लागि मात्रै होइन, स्वस्थ रहनका लागि पनि काम गर्नुपर्छ। डाइजेस्टिभ सिस्टम ठिक राख्नका लागि पनि शारीरिक काम गर्नुपर्दछ, व्यायाम गर्नुपर्दछ, काम गर्नुपर्दछ। र व्यायाम अनिवार्य के छ भने व्यायाम नियमित रूपले गरिन्छ, नियमित नियमका साथ गरिन्छ। काम गर्दाखेरि नियमका साथ गरिन्छ, तर एउटै कुरा मात्रै नहुन सक्छ। खन्यो भने एकै प्रकारको मात्रै व्यायाम हुन्छ, सम्पूर्ण व्यायाम हुँदैन। अर्को कामले पनि एकै प्रकारको व्यायाम हुन्छ, तर सम्पूर्ण व्यायाम अलिक हुँदैन। त्यसकारण सम्पूर्ण व्यायाम पुर्याउन पनि हामीले व्यायामलाई अनिवार्य बनाउनुपर्छ। व्यायामका विभिन्न विधामा, विभिन्न खेल क्षेत्रहरूमा विभिन्न खेलहरूले पनि स्वास्थ्य राम्रो राख्न र मानिसलाई व्यायामको आवश्यकता या शारीरिक श्रमको आवश्यकता परिपूर्ति गर्न ठुलो मद्दत पुर्याउँछ। दोस्रो, काम, व्यायाम आदि। तेस्रो, व्यक्तिले आराम गर्नुपर्दछ, पर्याप्त आराम गर्नुपर्दछ। आराम भएन भने फेरि न भोक रहन्छ न थकाइ मर्छ। त्यसो भएर भोक नलाग्ने र थकाइ नमर्ने, थकित, भोक नलाग्ने, त्यस्ता खालका रोगहरू, प्रवृत्तिहरू देखा पर्न सक्छ। त्यसो भएर भोजन ठुलो कुरो चाहिँदैन, कहिले कहिले एउटा भुसुनाले पनि हैरान पार्छ। यसरी आहार, भोजन, विहार, खाना, व्यायाम, के अरे काम, व्यायाम र आराम, यो तिनवटा पक्षको सन्तुलन हुनुपर्छ। व्यायामभित्र अनेक खालका पक्षहरू पर्दछन्, अनेक खालका। यसभित्र यो एउटा पर्यो बडी बिल्डिङ। कति आकर्षक छ यो चाहिँ। धावकहरू कुद्दा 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 अलिक थाक्या हुन्छ, अलिक दुब्लाएको हुन्छ, अलिक मसलहरू पातला भएका हुन्छन्, दौड्दा दौड्दा पसिना बग्दा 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 बग्दा। अरू कतिपय खेलमा त्यस्तो हुनसक्छ, फुटबल प्लेयरहरू मोटा हुँदैन, कोही कोही प्लेयरहरू बसेर खेल्ने हुन्छ, चेस खेलेर न व्यायाम पुग्छ, खालि मानसिक व्यायाम मात्रै हुन्छ त्यसमा, अरू केही शारीरिक व्यायाम हुँदैन। त्यसकारण चेसबाट खेलै हो तर पुग्दैन व्यायामको कुरो। कतिपय खेल कठिन खेलहरू हुने गर्छन्। अब हामीले यी सबै पक्षहरूलाई अगाडि बढाउनु छ। साथीहरूले भन्नुभयो नि, हामी खेलाडीहरूलाई पुरस्कृत सम्मानित गरी पनि राखेका छौँ, गर्दै पनि जान्छौँ। यस खेललाई गर्ने यसलाई नगर्ने होइन। अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउने, नेपाललाई चिनाउने र नेपाललाई आफ्ना खेलको उत्कृष्टताबाट विजयी बनाएर ल्याउने खेलाडीहरूलाई हामीले सम्मानित गर्ने गरेका छौँ, सम्मानित गर्छौँ। हरेक विधाको अन्तर्राष्ट्रिय स्तरमा जितेर आएका खेलाडीहरूलाई त्यो गर्ने गरेका छौँ। हामीले निरोगी नेपाल यतिकै भनेका होइनौँ, सम्पूर्ण पक्षहरूलाई ध्यानमा राखेर विचार गरेर नै भनेका छौँ। अस्पतालको कुरा गर्नुभयो, डाक्टरको कुरा गर्नुभयो, क्लिनिकहरूको कुरा गर्नुभयो। हामी अस्पताल पनि बनाउनु छ, डाक्टर पनि उत्पादन गर्नु छ, नर्स पनि उत्पादन गर्नु छ, औषधि पनि बनाउनै पर्छ, बनाउनु छ। तर त्योभन्दा अगाडि हामी रोगी मान्छे नै, रोगीको सङ्ख्या नै घटाउने, रोगी हुनै नपाओस् भन्ने कुरामा पहिलो ध्यान दिने, निरोगी नेपाल आरोग्यतामा ध्यान दिने। त्यसका लागि खेलकुद, व्यायाम, खानपिन, आरामको सन्तुलन आदि कुराहरू र खेल क्षेत्रलाई अझ बढावा दिने। यसले काम गर्ने उत्साह, स्फूर्ति, जाँगर र सामर्थ्य पैदा गर्छ। त्यसकारण यो अघि भने जस्तै एउटा आधार हो यो। अरू खेलहरूका लागि पनि शारीरिक स्वस्थता आवश्यक छ। यही चिज साथीहरूले यहाँ देखाउनु भएको छ, म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। खेलको लामो इतिहास छ, म त्यता जान चाहन्न। नेपालमा पनि खेल मानिसले उहिलेदेखि खेल्न थालेका हुन्। विभिन्न खालका खेल, खेलका विभिन्न रूप थिए। ठुला बडाले खेल्ने खेलका खेलहरू उहिले पनि हामी देख्छौँ। महाभारत कालमा युधिष्ठिरहरू जुवा खेल्थे, जुवा खेलेरै हारेर बर्बाद गरेका थिए, पासा खेल्थे, त्यो पनि खेलै थियो एउटा। यो चाहिँ ठुला बडाको खेल थियो, धनीमानीको खेल थियो। अरूले त्यस्तो खेल खेल्न सक्दैनथे, भ्याउँदैनथे, बाजी राख्ने चिज पनि हुँदैन थियो, सम्पत्ति पनि हुँदैन थियो। ठुला बडाहरूले बाजी राखेर पासा खेल्थे। अलिक फरकहरूले अलिक फरक खालका खेलहरू खेल्दा हुन्। तर खेल उस बेलादेखि पनि खेल मनोरञ्जन भन्ने कुरा थियो उहिलेदेखि, विभिन्न कुराहरूमा देखिन्छ। धनुबाण आदि इत्यादिका खेलहरू, अरू विभिन्न प्रतिस्पर्धाहरू हुने गर्थे। गाउँघरतिर पनि कुस्ती जस्ता कुराहरू हुने गर्थे उहिलेदेखि। छेलो फाल्ने भनेर ढुङ्गा, ठुलो ठुलो ढुङ्गाहरू कसले फाल्न सक्छ बढी भन्ने जस्ता तागतका खेलहरू हुने गर्थे। लामो दौड अथवा लामो उफ्राइ, लङ जम्प, हाई जम्प आदि कुराहरू भन्ने त्यसबेला अङ्ग्रेजी भाषा यहाँ आइपुगेको थिएन, आफ्नै भाषामा भन्थे, तर लम्बे छलाङ हुने गर्थ्यो, उफ्राइ दौडाइ आदि कुराहरू हुने गर्थे, आफ्ना खालका खेल हुने गर्थे। डन्डी बियो हुने गर्थ्यो, क्रिकेट नभए पनि। गिर हुने गर्थ्यो, के अरे आजकलको गिरको डेभलप फर्म छ नि, के अरे हकी, हकी नभए पनि ऊ हुने गर्थ्यो, गिर हुने गर्थ्यो। यस्ता खेलहरू हुने गर्थे। यो पुरानो ट्रेडिसन आजकल धेरै मोडर्न भएको छ, स्वस्थकर भएको छ, जोखिम कम हुने गरी जोखिम न्यूनीकरण भएको छ खेल क्षेत्रमा र त्यसका प्रोटेक्सनका मेजरहरू अपनाइएको छ। र म हाम्रा खेलाडीहरूको एकदम सुरक्षित खेल, मित्रतापूर्ण खेल, हरेक ठाउँमा मित्रतापूर्ण प्रतिस्पर्धा हरेक ठाउँमा र सफलताको निम्ति फेरि पनि शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाको अगुवाई गरेकोमा 22 नम्बर वडालाई धेरै धेरै धन्यवाद। महानगर स्तरीय भएको हुनाले महानगरलाई पनि धेरै धेरै धन्यवाद। महानगरका लोकप्रिय उपमेयरजी अगाडि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। अब सबै साथीहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। खेलप्रेमी सबै साथीहरूलाई खेललाई उत्साह बढाउन, उत्साह दिन यहाँ उपस्थित हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको साथ सहयोग र प्रेरणाबाट खेल अगाडि बढ्ने हो, अगाडि बढ्दै जाओस्, अब विलम्ब नगरौँ। म आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा शुभकामना, विजयीहरूलाई फेरि पनि बधाई।